छोरा बुहारी।
अङ्कलले हाम्रो रण कुमार रोदोली अङ्कलले चिनाउँदै हुनुहुन्छ। फेरि भन्नुहोस् त अङ्कल, अब विशेष यो हाम्रो अवश्य इतिहास र हाम्रो स्मरण रहनेछ।
चिनाउँदा हुन्छ। यो बेलायत
आज हाम्रो यो वंशावली प्रसारले गर्ने क्रममा हाम्रो अङ्कलको छोराछोरीहरूको फोटोहरू।
बेलायत चाहिँ जेठा भतिजा। अनि अब चाहिँ ठुली ठुली छोरी म दादै म जेठा जेठी म ओको फोटो चाहिँ ओको ए कान्छा छोरा, ए कान्छा
होइन, यो कान्छा छोरा बुहारी, कान्छा छोरा बुहारी।
हजुर
ए कान्छा कान्छी, ल ल कान्छा कान्छी ए भित्र
हजुर। अनि जेठाको त भित्र थियो नि।
हजुर
यो कान्छा, यो कान्छी, यिनीहरू अस्ट्रेलियामा।
कान्छी ए अस्ट्रेलियामा कान्छा
हजुर
यो कान्छी छोरी अनि ज्वाइँ, यो
कान्छी नै ए अस्ट्रेलियामा
हजुर
मेरो बुढिया
भाउजू।
धेरै राम्रो। हाम्रो आन्टी पनि यहाँ
अनि कान्छा कान्छी नै अस्ट्रेलिया।
उतै भित्रै हुन्छ।
खाजा नास्ता तयार पार्ने क्रम गर्दै हुनुहुन्छ।
अनि जेठा जेठी खोडा जेठा
म यसो
हजुर, युकेमा।
जेठी
भिडियो गर्दै अगाडि बढिरहेको छु।
हजुर,
ल आन्टी, अब तपाईँ हामी भर्खर भेट भएर परिचित हुँदै उ गर्दैछौँ
अहिले त बुहारी
हुन्छ हुन्छ, बसौँ न।
है त।
हुन्छ।
ल, यो हाम्रो भिडियो गर्ने।
ल लिनु। बिराट नगर हाटखोलादेखि उर्लाबारीसम्म ठ्याक्कै 62 किलोमिटरको पिच बाटो हो। अनि त्यहाँदेखि यता यो भेगको जनतालाई अलि सुख सुविधा पनि भयो, सजिलो पनि भयो।
हजुर
त्यहाँदेखि हामी यतैतिर बस्यौँ। अब यहाँ त सबै कुरो ठिकै छ, ल्यान्डलाइन फोन छ, इन्टरनेट छ व्यवस्था, पानी ट्याङ्कीको पानीको पनि व्यवस्था छ, बिजुली छ, सबै चिज छ, सबै व्यवस्था छ।
हजुर हजुर व्यवस्था। हजुर
अनि नजिक नजिक यसो थाना चौकी प्रहरी थानाहरू पनि हुँदाखेरि शान्ति सुरक्षै छ।
हजुर हजुर
त्यसो हुँदाखेरि हामीलाई जमिनको भाउ धेरै भन्ने किन चाहियो र, गरी खानु त हो नि, होइन?
हो त नि, हो त नि अङ्कल।
गरी खाने त अब त्यही कुरा हो।
हजुर बाबै।
अनि हामी आफ्नो टाइम यहीँ, जिन्दगीको टाइम यहीँ गुजारिराखेका छौँ।
ठुलो छोरा र त्यो
हजुर
अनि एउटा हाम्रो सबैजनाको चाहना चाहिँ अरू सबैको वंशावली निकालिसके अनि हामी कति पछि पर्ने,
गोरा गोरे निक्लेको थियो, त्यसपालि 1800मा फर्स्ट बढ्यो इन्डियामा। त्यो पुरस्कार दिने थियो, तिनीहरू इन्डियामा दुईजना चाहिँ यसलाई पुरस्कार दिएको।
हो
हामी पनि वंशावली निकालेर के गर्ने भनेदेखि हामी आउँदो पिँढी र हामी भएको वर्तमान हामी जे जति छौँ
हजुर, दुईवटा पुरस्कार छ हातमा, एउटा सानो छ एउटा ठुलो। अनि यो चाहिँ हामी तलतिर तिहारमा निक्लेको।
हजुर
सबैलाई एक सूत्रमा बाँधेर हामी सम्पर्कमा रहौँ भन्ने हामी सबैजनाको चाहनाले गर्दाखेरि अब संसारमा छरिएका सबैजना हामी रोदलेसाहरूले चाहिँ एक सूत्रमा बाँधिएर सबैजनाको
यो मेरो कान्छा छोरा र उसको साथी अस्ट्रेलियामा। यो कान्छी छोरी र ज्वाइँ यसपालि यसो कालीचौरमा आएको। अनि
हजुर
सम्पर्क फोन नम्बर प्रत्येक प्रत्येक घरमा रोदलेसाको मात्रै एउटा फोन डायरी हुनुपर्छ।
सङ्खुवासभाबाट राम्रो रहेछ ठाउँ।
अनि त्यसमा सबैको फोन नम्बर टिपेर राख्नुपर्छ।
हजुर
यसा यताउति सबै चिज सम्पर्कमा हुनुपर्छ। हाम्रो भविष्यको छोराछोरी नाति नातिनाहरूले पनि त्यो हेरेर सम्बन्धमा सम्पर्कमा रहनु जाओस्।
हजुर हजुर
अनि हाम्रो एउटा पुस्ता पुस्ता यो एउटा इतिहास रहोस्,
मेरो सासू ससुरा उहाँ माथि चाहिँ।
हजुर हजुर
इतिहास रहोस् भन्ने अब त्यसैमा हामी कोसिस गरिराखेका छौँ।
हजुर हजुर
अब कहाँसम्म छ, अब त्यो कुनै ठुलो समस्या त होइन त्यो गर्ने, तर के
हजुर
हो
भनेदेखि आफ्नो आफ्नो पिता पुर्खाको बाजे बराजुको नामहरू टिपेर ल्याएर त्यहाँ भेला भएर सङ्कलन गरेर त्यसलाई कलेक्सन गरेर छाप्ने मात्रै हो।
हजुर
छापेर अनि वितरण गर्ने त्यति नै हो, कुनै ठुलो कुरा त होइन।
हजुर
हजुर
त्यसो भएपछि हामी सबै संसारभरि छरिएका रोदलेसाहरू एक सूत्रमा बाँधिनेछ भन्ने हाम्रो चाहना हो।
हजुर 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 त्यही हो दाजु।
धन्यवाद।
हामी पनि त्यसैको लागि यसो हामी जान्दैन के गर्नुपर्छ पढम काकालाई भने कि हाम्रो पनि कति पुस्ता भयो काका।
अब यस्तै नुहाएको छैन
म सोधेर
होइन हुन्छ हुन्छ, म हाफ निकालिदिएको छु।
सो होइन पछि एकछिनमा खिचौँला। अनि काकालाई र काकीलाई भन्दा होइन भतिज लेखेर कति पुस्ता भयो आएको बाजेहरू त्यो लेखेर यहाँ ल्याएर मलाई जिम्मा देऊ न काकाले भन्नुभयो।
हजुर,
अनि काकीले पनि त्यही भन्नुभयो। अनि यहाँ भतिजाहरूले चाहिँ माथि माथि सबै चाहिँ दाजुभाइ भएकोहरू लेख्दै लेख्दै ल्याए।
हजुर
अनि बाजेहरूको पुर्खाहरूको नाम सोध्दै ल्याएर चाहिँ 4 पुस्ताको उहाँहरूले ल्याउनु भयो।
हजुर हजुर
अनि मैले चाहिँ 4-5 पुस्ताको ल्याउनु भयो। अनि मैले चाहिँ सोद्धाखेरिमा कुन बुढाले चाहिँ पढेको नि चाप्चाकुली आएको, चाप्चाकुलीदेखि उसको छोरा नान्दाकुली भए, नान्दाकुलीको छोरा अर्थबली भए, अर्थबलीको छोरा
यो हाम्रो रण कुमार रोदोली बाबै अङ्कलको घरमा आज मिति 2075 जेठ 26 गतेका शनिबारका दिन आइपुगेका छौँ र उहाँको यो घर यो मोरङ जिल्ला
पृथ्वीबलीको छोरा मायाबली भए, मायाबलीको छोरा गङ्गाबली भए, गङ्गाबलीको छोरा भूपाल सिंह नरभूपाल दुई भाइ भए भने।
भलुवा भन्ने ठाउँमा म यो भिडियो रेकर्ड गर्दैछु। म हेम चामलिङ र अहिले हाम्रो वंशावली पुस्तारी बारेमा छलफल भइरहेको छ र हाम्रो जयशमशेर अङ्कलले केही जिज्ञासा राख्दै हुनुहुन्छ हाम्रो बाजे समक्ष।
अनि त्यो दुई भाइ भएपछि त्यहाँदेखि नरभूपालको जानसिंह छोरासम्म जन्मे। जानसिंहको चाहिँ छोरा छोरी छोरी भयो, छोरा भएन, छोरा भएर मरिहाल्यो।
हजुर हजुर हजुर
जानसिंहको त्यतिकै छोरी मात्रै भएर निसन्तान भयो जानसिंहसँग भएर।
हजुर हजुर
अनि भूपाल सिंहको चाहिँ जम्मा 5 भाइ जन्मियो, जेठाको चाहिँ भनेको छ। 5 भाइ जन्मेकोमा जेठाको डिलभद्र होइन साइला,
हजुर हजुर
हजुर
जेठाको डिलभद्र, माइलाको के जाति अरे त्यो हाम्रो बाजेको डिलभद्रदेखि मुनि माइला गोजेङ क्यारल, त्यहाँदेखि साइला धनबहादुर बाघले खाएको,
हजुर
हजुर
अनि काइला रामनाथको सन्तानहरू पनि हाम्रो दाजुभाइहरू सँगै हुनुहुन्छ र भतिजाहरू।
यो मेरो छोराछोरी चारजना, लहरै जेठो, ठुली, कान्छी अनि कान्छा छोरा।
हजुर, ए लहरे ए
यो फुटबल बोक्ने चाहिँ यो अस्ट्रेलियामा छ।
हजुर, अहिले अस्ट्रेलिया हुनुहुन्छ?
कान्छा बाजे, कान्छा बाजे चाहिँ बागदत्त हो,
हजुर
ए ल
बागदत्तको अनि छोरा
हजुर
ल ल, यो चिनाउँदै हुनुहुन्छ।
जसबहादुर, जसबहादुरको छोरा म जयशमशेर राई, टिकाबीर राई जेठा दाजु सुन्नुहुन्छ, म माइला जयशमशेर राई अनि
जे होस् अङ्कल, म यहाँ भिडियो पनि गर्दैछु, ठिकै छ अङ्कल। अब छलफल हाम्रो अगाडि बढ्ने नै छ।
हजुर,
साइला पदमबहादुर राई, यो बहिनी छ,
अहिले लेखौँ न है,
हस्
बहिनीको चाहिँ
ल लेखौँ।
हजुर,
म यो अलपत्र थन्क्याउँछु
भीमशेर राई, यसरी। अनि
ल अब यो हाम्रो भेटघाट, दरदाजुभाइ भेटघाट रोदोली छाप बुसिरीको यो वंशाली पुस्ताली लेख्ने क्रममा हाम्रो अङ्कलको घर मोरङ जिल्ला भलुवा भन्ने ठाउँमा हाम्रो जयशमशेर अङ्कलसँग बाबैसँग आइपुगेका छौँ, म हेम चामलिङको साथमा।
ल।
र अब अवश्य पनि छलफल विस्तृत गरिने नै छ र यो भिडियोलाई अहिले यत्तिकै राख्ने गर्दछु।
र अब याम चामना रोदली छ भटिजा चाहिँ हाम्रो भीमशेर दाजुको छोरा याम रोदली भटिजसँग यहाँ आइपुग्न आज चाहिँ रणकुमार दाजुको घरमा आइपुग्नु चाहिँ म ए
यो मेरो ससुराली खाल, यो तिन भाइ साला, दुई बहिनी साली, अनि यो मेरो कान्छी छोरी, अनि मेरो बुढिया, अनि म, अनि सम्धिनी, अनि यो मेरो कान्छी छोरीको ज्वाइँ,
हजुर
ए
हजुर
अनि बाबुआमा, अनि कान्छी छोरी थियो, अनि कान्छा छोरा ऊ त्यो पर
हजुर,
ए
ए हजुर,
उपरखुट्टी लाउने।
पल्लो
हजुर
हाम्रो जे होस् यो भिडियो रेकर्ड हुँदैछ। हाम्रो रण कुमार रोदोली अङ्कलकोमा आज आइपुगेका छौँ हाम्रो जयशमशेर अङ्कलसँग।
हजुर। यस्तो
र विशेष अङ्कल यो चाहिँ मोरङ के भन्छ अरे?
मोरङ जिल्ला पहिला बबिया बिर्ता 4 नम्बर वार्ड हो, अहिले चाहिँ परिवर्तन भएर रङ्गेली नगरपालिका वार्ड नम्बर 2, बिराटनगरदेखि 15 किलोमिटर पूर्व, भलुवादेखि उत्तर पर्छ, रोडदेखि 400 मिटर उत्तर पर्छ।
हजुर हजुर हजुर
यो भनेको मोरङ जिल्ला हो, बिराटनगरदेखि 15 किलोमिटर पूर्व।
हजुर
यहाँदेखि जुन पिच बाटो पूर्व जान्छ त्यो सिधै उर्लाबारी निक्लिन्छ। बिराटनगरदेखि उर्लाबारी निक्लिनलाई 62 किलोमिटर छ।
हजुर
यो भनौँ माथिल्लो राजमार्गभन्दा पनि तल 22 किलोमिटर तल पर्छ। यो तल्लै राजमार्गै भनौँ हुलाकी मार्ग भन्छ यसलाई।
हजुर
अनि अब यतापट्टि चाहिँ हाम्रो भनौँ न खेतीपाती गर्ने बस्ने त्यही मात्रै हो। अब यता राजमार्ग, माथिल्लो राजमार्ग धरान इटरी जस्तो यता महँगो चाहिँ छैन, तैपनि यसो बस्नलाई सुख सुविधै छ।
हजुर हजुर
सरकारले चाहिँ शान्ति सुरक्षा व्यवस्था गरेको हुनाले ठिकै छ।
हजुर
पहिला पहिला चोरी हुन्थ्यो, गाईबस्तु चोरी हुन्थ्यो, तर अहिले त्यो पनि हुन छोड्यो।
हजुर ए
हजुर
अनि अहिले बस्नलाई राम्रै छ।
हजुर
अब सरकारले सबै कुरो बन्दोबस्त राम्रै गर्दैछ।
हजुर
अनि अमन चैन शान्ति सुरक्षा सबै राम्रै हुन्छ होला।
हजुर
यताको जग्गा जमिनको भाउ चाहिँ सस्तै छ। राजमार्ग इटरी तरहरा बेलबारीतिर जस्तो त महँगो छैन, तर पनि आफूले गरी खानलाई यता ठिकै छ,
हजुर हजुर, अनि
यता यताकै कठाबाट कसरी पुग्यो होला नि दाजु?
ठिकै छ, राम्रै छ। अहिले कट्ठाको खेती गर्ने जमिन चाहिँ, धान रोप्ने जमिन चाहिँ 30 लाख रुपियाँ बिघा, भनौँ 1.5 लाख रुपियाँ कट्ठा छ।
ए
तर यसो घर गाउँघरको जमिन चाहिँ 3 लाख 4 लाख रुपियाँ कट्ठा छ, जहाँ बिजुली बत्तीहरू पानी सबै, पानी ट्याङ्कीको पानीहरू, बिजुली, फोन, ल्यान्डलाइन फोनहरू सबै सुविधा चाहिँ छ यहाँ।
हजुर हजुर। र अङ्कल यो बोल्दा बोल्दै अघि पनि भन्नुभयो, फेरि भनिदिनुहोस् न, कति सालमा हाम्रो बाजेहरू यता आउनुभयो? तपाईँहरू केटाकेटी नै हुँदा यतै जन्मिनु भएको हो कि उतैबाट कुन गाउँठाउँबाट झर्नु भएको? खोटाङ?
हामी चाहिँ किराँत वंशको आसमली, साईमली, देशमली कि जसमली मध्येकै 3 भाइकै हामी सन्तान हौँ।
हजुर
पहिला खोटाङ जिल्ला खिदिमा गाविस वार्ड नम्बर 8, अहिले पनि 8 होला, किवा गाउँ हो पहिला हाम्रो जन्मथलो।
हजुर हजुर, ए
अनि मेरो बाउ पहिला ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो इन्डियामै, त्यति बेला ब्रिटिस थियो अरे, ब्रिटिसकै राज थियो अरे। अनि त्यति बेलै पेन्सन पकाएर पहाड आउनुभएको। अनि पहाडमा धेरै जाडो भएर मधेसतिर आउनुभयो। त्यति बेला चाहिँ मेरो बाउ चाहिँ इन्डियाको लाउरे हुँदाखेरि पश्चिम पाकिस्तान, पूर्वी पाकिस्तान अहिले बङ्गलादेश छ, र इन्डिया जम्मा तिनवटा देश एउटै देश थियो अरे।
हजुर हजुर। ए
अनि त्यता सारा घुम्नु भएको अरे। अनि हाम्रो पहाड चाहिँ अलिकति दुर्गम जिल्ला परेको हुनाले जाडो पनि हुने धेरै। अनि मेरो बाउ चाहिँ मधेसतिरै जाने भनेर हरदम सोच्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मैले जान्दाखेरिदेखि नै।
हजुर हजुर
तर मधेस आउने कोही साथी नपाएको हुनाले त्यत्तिकै बस्नु भएको थियो।
हजुर
हजुर।
अनि एकजना काका, आजमीको काका, कान्छा काका ब्रिटिस आर्मीमै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पेन्सन आउनुभयो पहाडमा। अनि खेती गर्नुपर्छ राम्रोसँग, आलु मकै खेती गर्नुपर्छ, आफ्नै ठाउँमा बस्नुपर्छ भन्नुभयो। तर त्यति बेला अब खेतीपाती जे जसो गरे पनि हाम्रो काकाको पनि पहाडमा बस्ने मन हुन छोडेछ।
हजुर। छोडेछ।
अनि दाजुभाइ दुईजना मेरो बाउले बल्ल बल्ल भाइ साथी पाएर मधेसतिर आउनुभयो।
हजुर।
2020 सालमा कसेनी गाविस वार्ड नम्बर 6 मा 2-2 बिघा जग्गा लिनुभयो।
ए
2-2 बिघा जग्गा लिएपछि अनि 2020 सालमा त्यति बेला खेती गरियो।
हजुर।
अनि आजमीको काका कान्छा काका अहिले बोराबा नै हुनुहुन्छ, हामीले पनि बोराबा नै त्यति बेला जग्गा लिएकोले अनि हामी पहिला त्यहीँ आयौँ।
हजुर। हजुर।
अनि बोराबानमा हामी 29 सालसम्म बस्यौँ।
हजुर।
त्यसपछि मेरो बाउ अब पहिल्यै सबै कुइटा, चमन, इन्डिया, के अरे पाकिस्तान, पूर्वी बङ्गलादेश सबै घुमेको हुनाले त्यति बेला रेलमा मान्छे हुँदैन थियो अरे।
अँ। हजुर हजुर।
अनि रेलको कुन डिब्बामा चाहिँ मान्छे छ भनेर हिँड्नु के अरे खोजेर मान्छे भएको ठाउँमा चढ्नुहुन्थ्यो अरे।
अँ।
त्यस्तो जमानामा सारा घुम्नु भएको रहेछ।
ए हजुर।
अनि दुर्गम ठाउँमा बस्नु मन नभएको, अनि जाडो पनि भएको ठाउँ, हाम्रो जन्मथलो जाडो पनि भएकोले गर्दाखेरि हाम्रो बाउले संसार सबै हेर्नु भएको हुनाले यो दुर्गम ठाउँमा नबसौँ भन्ने उहाँको विचारले गर्दाखेरि हामी बोराबानमा पहिला त जग्गा लियौँ।
हजुर। हजुर।
तर बोराबान चाहिँ उधो न उभोको ठाउँ परेछ।
हजुर। हजुर।
त्यहाँ पछि कुनै राजमार्गले पनि नभेट्ने,
अँ।
ए
अनि बिजुलीहरू पनि कुनै विकास पनि नहुने।
अँ।
उँभो माथिल्लो राजमार्गमा इटरी बेलबारीतिरकोमा धेरै महँगो जमिन।
हजुर
अनि यतापट्टि चाहिँ यो रङ्गेली रोड चाहिँ त्यति बेला कच्चा बाटो थियो।
हजुर।
रङ्गेलीमा 12-15 वटा ठुल्ठुलो मिल, राइस मिलहरू थियो, ठुल्ठुलो चिम्नी मिलहरू त्यति बेला थिए।
अँ। हजुर।
अनि त्यो चिम्नी मिलको चामलहरू सबै बिराटनगर जोगमुनीतिर निकासा हुन्थ्यो।
हजुर।
अनि यो कच्ची बाटो, यो रङ्गेली रोड कच्ची बाटो त्यति बेला पनि अहिले पनि भन्छ हुलाकी राजमार्ग।
हजुर।
अनि त्यहाँ चाहिँ आँखाले देखिने जति गोरुगाडी राँगागढीको चामल बोक्ने गरेको हुन्थ्यो।
हजुर। अँ।
अनि मेरो बाउले देख्नुभयो पछि त यो बाटो त ठुलो हुन्छ, पक्का पनि यो बाटो त पिचै हुन्छ भन्ने सोचेर अनि हामी यतातिर उता बेचेर यतातिर 2027 सालमा यहाँको अलिकति जग्गा लिएर 2029 सालसम्म बोराबान चाहिँ बेचिसकेर हामी यतै मेरो बाबामा।
अँ। ए
ए
अनि यो उभिने यो र त्यो यो जेठा छोरा बुहारी, यो जेठा छोरा बुहारी, यो चाहिँ ठुली छोरी र ज्वाइँको हो, तर त्यहाँ फोटो छैन।
ए ए
हजुर।
अनि
ए
यहाँ।